यस्तै फेस टु फेस के यस्तै तपाईँको यो ओल्लो घर भयो, यो पल्लो घरको भित्तामा आर्मी छ, ओल्लो घरमा चाहिँ तपाईँको यस्तै हामी यस्तै फेस टु फेस गरेर अनि हेली आउँदाखेरि हामी अलिकति आयो आयो भन्ने भयो।
तपाईँहरू हुनुहुन्छ।
आउँदा त्यो हेलीबाट झर्दा बित्तिकै फायर सुरु भयो, ऊ नजिकै आइसकेको रहेछ कि।
त्यो खारामा जानको लागि तपाईँ यही क्षेत्रबाटै, गण्डक क्षेत्रबाटै लाग्नुभयो कि कस्तो थियो?
होइन, खारामा म चाहिँ यस्तो थियो, म यो त्यसपछि हामी पारी त्यो खेतै खेत दौडेका छौँ, वारीबाट पुरै आर्मीले सके जतिको हतियार हान्यो।
हजुर
हानिसकेपछि तपाईँको भाग्दा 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 तपाईँको एकजना हाम्रो त्यहीँकै मिलिसिया कमान्डर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यहीँ पुलको पारिपट्टि नै उसो गरेर ढालिदिइहाल्यो। हानेर मर्ने हो जो हुन्थ्यो त्यहाँ, अब केही छैन, माऱ्यो भनेको पुरै चाहिँ म त्यो उसमा ढुङ्गामा अडेस लगाइराखु, यस्तो माथिबाट ढुङ्गो थियो होइन, त्यो माथि ढुङ्गाबाट फेरि अलिकति त्यो दिन के भयो भने माथि सकेसम्म तिनी दिनहरूमा फर्किन नपरोस् हाम्रा तिनी त्यस्ता त्यस्ता कलिला कलिला साथीहरू गुमाउनु पर्दा भर्खरका भर्खरका योद्धाहरू गुमायौँ होइन। अनि त्यसपछि गएर त्यतिखेरको साहस पनि अत्याधिक कस्तो भन्नुहुन्छ भने एकजना तपाईँले एक कुरा जोड्न मन लागिहाल्यो सर, हाम्रो त्यो सरल दाइको बुढी बिहा गर्नुभएको थियो, उहाँको म्याडमलाई चाहिँ तपाईँ कस्तो भएर ननिस्क्यो ननिस्क्यो भन्दा पानी तिर्खा लाग्यो, पानी खान्थ्यो भन्दाखेरि ट्याक्क बाहिर टाउको उठाउँदाखेरि यहाँबाट पुरै यो यहाँको यो चोक्टै थिएन कि गाला, यत्रो उसै थिएन, मासु केही पनि थिएन।
हजुर।
अनि त्यसपछि उहाँलाई भित्र तानेर अब त्यहाँ स्वास्थ्यकर्मी साथीहरूले ब्यान्डेज स्यान्डेज लगाइदिए। उहाँ यस्तो साहसी कि तपाईँको त्यो ब्यान्डेज स्यान्डेज ब्यान्डेज लगाएर फेरि आफ्नो हतियार खोसेर फेरि लड्न गएको क्या। अहिलेको कहीँ न कहीँ कतै हामीले त्यत्रो त्याग तपस्या लडाइँ रगत चाहिँ केवल यो नेताहरूको कुर्सीको लागि गरेर रहेछौँ कि भन्ने अहिले भान हुन्छ, तर त्यतिखेर हामीलाई त्यो त्यस्तो महसुस हुँदैन। सबै कमान्डरदेखि लिएर हाम्रो लेभल एउटै थियो, हरेक कुरा एउटै हुन्थ्यो होइन। अझ बरु कमान्डरले कम खाएर हिजो लडाइँ लडेकै हो देशको लागि भनी, देशले रगत माग्यो भने दिन्छु अझै पनि, देशले रगत माग्यो भने दिन्छु अझै पनि। झुटको खेती राजनीतिमा मौलाइरहेको छ, भेटे जति सबै मान्छे खास हुँदैन, भेटे जति सबै मान्छे खास हुँदैन, जो खास लाग्छ उसको यहाँ आश हुँदैन।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाको बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूतिका विषयमा कुराकानी गर्न तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। आज कार्यक्रमको हाइलाइट हेरेर पनि तपाईँले चिनिसक्नुभयो होला, यहाँभन्दा अगाडि पनि उहाँका अनुभव अनुभूति हाम्रो सुनौलो टिभीमा चाहिँ प्रसारण भइसकेका छन्, तपाईँहरूले हेरिसक्नु भएको पनि छ। र आज हाम्रा अतिथि हुनुहुन्छ अमृत कुमार अनमोल अखिल, उहाँ सरसँग रहेर कुराकानी गर्नेछौँ। हिजोका उहाँका अनुभव अनुभूतिहरू, थुप्रै अनुभव अनुभूतिहरू हाम्रो सुनौलो टिभीमा हेरिसक्नु भएको पनि छ। आज भने हामी पाल्पा यो गण्डक क्षेत्रका विभिन्न स्थानका चाहिँ ती अनुभवहरू सँगै खारा, दोस्रो खारामा पनि उहाँ सहभागी हुनुभएको छ। यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र साथसाथै उहाँका सांस्कृतिक मोर्चामा पनि काम गर्नुभएको छ। उहाँसँग रहेर सांस्कृतिक मोर्चाको विषयमा उहाँका गीत सङ्गीत पनि सुन्नेछौँ र साथसाथै उहाँले गजल लेखन पनि गर्नुहुन्छ र गजल पनि सुन्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि सर अमृत कुमार अनमोल अखिल सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद। एकदम यो हाम्रो सुनौलो टिभीका सञ्चालक अनि कुशल कर्मठ व्यक्ति सुमन सरलाई, अनि त्यसै गरी एकदम हृदयदेखि नमन गर्न चाहन्छु। मेरा केही अनुभव अनुभूतिहरू योभन्दा अगाडि पनि यहाँले सम्प्रेषण गरिदिनु भएको थियो र यो सुनौलो टिभी हेरेर साथ दिनुहुने एकदम मनमुटुदेखि नै हाम्रो दर्शकहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु।
तपाईँका थुप्रै अनुभव अनुभूतिहरू सुनौलो टिभीमा हामीले प्रसारण पनि गरिसकेका छौँ। तपाईँ गण्डक क्षेत्रमा रहेर लामो समयसम्म काम गर्नुभयो, यहाँ पाल्पाका विभिन्न ठाउँहरूमा, स्याङ्जा होइन, गोर्खा, विभिन्न ठाउँहरूमा चाहिँ त्यो बेला भिडन्तहरू भए, मोर्चाबन्दी लडाइँहरू भए, कहाँ कहाँ चाहिँ पुग्नुभयो यो क्षेत्रमा चाहिँ?
हजुर, धन्यवाद सर। यो क्षेत्रमा, गण्डक क्षेत्रमा म प्रवेश गरेको 59 सालमा हो, हाम्रो ब्रिगेड बनिसकेपछि यो तथापि अगाडि आइसकेको छ।
हजुर हजुर
अनि प्रवेश गरिसकेपछि हामी 35 दिनको बाटो हिँडेर के अरे जाजरकोटको तालेबाट, ताले गाउँबाट यहाँ आउन हामीलाई करिब करिब छिचोल्दै हिँड्दाखेरि हामीलाई 35 दिन लागेको थियो गण्डक।
हजुर 35 दिन लाग्यो होइन, त्यति लामो समय लाग्यो।
35 दिनको उसमा हामी स्याङ्जाको यो उहाँ निस्किएका थियौँ, क्याकमी भन्ने ठाउँमा, त्यो क्रस गरेर क्याकमी भन्ने ठाउँमा आदिपारी भन्छ त्यतिखेर, त्यहाँ क्रस गरेर स्याङ्जाको क्याकमी निस्क्यौँ।
हजुर।
क्याकमी निस्केपछि त्यहाँबाट करिब करिब गण्डक क्षेत्र सुरु गरियो भनौँ न, पाइला टेकियो। अनि गण्डक क्षेत्र आइसकेपछि धेरै अब त्यतिखेर एकदम यहाँको राजनीतिक अवस्था अनि हाम्रो उस चाहिँ अलिकति पहुँच कम भएको होइन,
हजुर।
उठान जनयुद्धको उठानमा चाहिँ अलि नै गाह्रो थियो त्यतिखेर, धेरै कठिनाइहरू थिए। तथापि हामीले धेरै किसिमका उस गरी के अरे सङ्घर्षबाट हामीले सफलता भनौँ न, त्यहाँ चाहिँ जनताको बिचमा गएर केही हाम्रा प्रष्ट धारणाहरू राख्ने पनि हामीले कहीँ न कहीँ एउटा पार्टीले चारकर्ताको रूपमा जनमुक्ति सेनालाई पनि अङ्कित गरेको थियो।
हजुर।
त्यो हिसाबले पनि हामी राजनीति फिल्डमा पनि जनताहरूको माझमा गएर केही न केही पहिला सुरुमा अलिकति सङ्गठित गराउने र हामी अलिकति फराकिलो बन्ने कोसिस गऱ्यौँ र त्यहाँ केही हदसम्म सफल पनि भयौँ,
त्यहाँ तपाईँहरूले चाहिँ चारकर्ताको भूमिका चाहिँ निर्वाह गर्नुभयो होइन, सङ्गठन निर्माणसँगै फौजी आक्रमण, त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू सबै कुराहरू चाहिँ तपाईँ चाहिँ सहभागी हुनुभयो।
निर्वाह गरेको हो। हजुर हजुर, सबै गरियो।
यो क्षेत्रमा अलिक ठुला ठुला लडाइँहरू पनि भए, मनोकामना एकदमै चर्चित लडाइँ हो होइन तपाईँको।
त्योभन्दा सर यसो भयो, हामी मनोकामना भनौँ हुनुभन्दा अगाडि हामी चाहिँ म चाहिँ अब त्यहाँ हामी एउटा चाहिँ एम्बुस ग्रुप बन्ने हुन्थ्यो।
हजुर।
एम्बुस ग्रुप हाम्रो टिमभन्दा दुई चारजना हामी सिभिलमा हिँड्ने, अनि त्यसपछि कहाँ अलिकति उस छ भन्ने कुरा हामीले सुरुमा चाहिँ हामीले जगत भन्ज्याङको तल मोडमा,
हजुर, स्याङ्जाको।
स्याङ्जाको जगत भन्ज्याङको तल मोडमा एउटा एम्बुस चाहिँ सफल पार्यौँ।
हजुर। ए
हाम्रो यो कस्तो थियो भन्नुहुन्छ भने स्याङ्जाको आक्रमणपछि को पहिलो हाम्रो एम्बुस थियो होइन।
हजुर।
अनि हामी तिनजना थियौँ त्यहाँ। एम्बुस चाहिँ अलिकति सफल भयो। त्यहाँबाट हामीले यद्यपि हात हतियार त उपलब्ध गर्न सकेनौँ, तर चाहिँ दुश्मनको चाहिँ त्यतिखेरको हाम्रो आर्मी पक्षको चाहिँ अलि राम्रो क्षति भयो।
ए हजुर।
राम्रो क्षति भएको कारणले अनि त्यहाँ सफलता भएपछि अलिकति स्याङ्जामा अलिकति हामी कहीँ न कहीँ अलि आधारिका बनाएर हिँड्ने ठाउँ जस्तो जस्तो भयो। त्यसपछि हुँदै जाँदाखेरि उहाँ त तपाईँको जुन मनोकामना त यो ढाडमा टेकेर पार्टीको टाउकोमा हान्ने योजना थियो पछिल्लो पिरियड हो, यो 60 सालको।
यो पछिल्लो योजना हो। जस्तो त्यो तपाईँको त्यो स्थानको बारेमा कुराकानी गरौँ, सेनासँगै थियो होइन, त्यो सेनालाई नै एम्बुस बस्नु भएको थियो?
हजुर हजुर, सेना चाहिँ एउटा उसमा आइरहेको जिपमा आएको थियो त्यतिखेर, त्यतातिर जिप बढी चल्थ्यो, आर्मीकै जिप ल्याएर आएको थियो।
ए हजुर। हजुर।
त्यहाँ हामीले चाहिँ त्यो उसको त्यो बनमाराको उसमा राखेर हामी माथि करिब करिब त्यही 300-400 मिटर भनौँ न, 300-400 मिटर माथि त्यो तार राखेर स्विच हुन्थ्यो त्यहाँ।
हजुर।
स्विच दबाउँदाखेरि ठिक्कै टाइममा अब त्यो उस परेपछि हामी तिनजना थियौँ।
हजुर। हजुर, तिनजना मात्र तपाईँहरू चाहिँ?
हजुर, जीवन म हामी पार्टीले खटाएको हो त्यहाँ, अब भनौँ न कमान्डरले खटाएको। त्यहाँ चाहिँ राम्रो सफलता भयो, दुश्मनको राम्रो क्षति भयो, दुश्मन त्यहाँबाट ब्याग भयो।
ए
तर यद्यपि पछि चाहिँ हामी भाग्न चाहिँ पर्यो होइन, पर्यो। त्यसपछि चाहिँ अलिकति हामीलाई सहज भयो।
त्यहाँ कतिवटा गाडी आएको थियो त्यस स्थानमा चाहिँ?
त्यो स्थानमा एउटा तपाईँको अब प्लाटुन भन्ने हुन्छ होइन, त्यहाँको कम्पनीको एउटा टुकुटी के अरे उसको गुल्मको एउटा टुकुटी आएको थियो, एउटा प्लाटुन आएको थियो, थियो होला त्यही 40-45 जना थिए।
हजुर। हजुर। त्यो गाडीमै आएको थियो?
हजुर, गाडीमा आयो,
एउटा थियो कि गाडी अलि धेरै थिए?
गाडी एउटा मात्र थियो।
ए दोहोरो भिडन्त हुने त्यस्तो स्थिति त भएन?
होइन, भिडन्त दोहोरो भिडन्त भन्दा पनि हामी अब टोटल हामी एम्बुस बस्ने भनेर गएको, अलिकति हामीसँग सेप छोटा हतियार मात्र हुन्थे होइन, थिए भनौँ न।
हजुर। हजुर।
अनि त्यस कारणले हामी दोहोरो भिडन्त गर्नेतिर त भन्दा पनि अलिकति पड्काइसकेपछि उसलाई क्षति पुर्याइसकेपछि हामी भाग्नेतिर लाग्यौँ। उसले पड्काउनु त पड्काइरहेको थियो, तर हामीलाई असर गरेन, हामी माथि डाँडातिर सेभ भइसकेको थियौँ।
ए जम्मा तिनजनाको टिम चाहिँ आउनुभएको थियो।
हजुर हजुर,
त्यहाँ सेनाहरूको तर्फ केही कस्तो क्षति भएको भन्ने कुरा?
सेनाहरूको तर्फ तपाईँको 5 जना त त्यहीँ नै उस भएको हो, 5 अनि 17-18 जना कति घाइते भएको त।
ए होइन, ठुलै क्षति भएको रहेछ त्यस।
हजुर, त्यही ठुलै क्षति। त्यसले गर्दाखेरि पनि अलिकति त्यहाँ पहिला चाहिँ उहाँ गौड भन्ज्याङसम्म होइन, अनि क्याक्मीसम्म पनि पुग्थ्यो कि सेना।
ए, गस्तीमा पुग्थ्यो होला।
अनि त्यसपछि चाहिँ अलिकति त्यो एरिया हाम्रो अलि आधार इलाका जस्तो बन्दै गयो, जगत भन्ज्याङ भयो, अनि त्यसपछि गएर बिरुवातिर, अनि दार्जिलिङतिर त हाम्रो थुप्रा लडाइँहरू मुठभेड भयो। हामी खोलामा अब नुहाउने, अलि त्यहाँ दार्जिलिङ भन्ने त बजार खोला छ, खोला नुहाउने, अनि त्यतैतिर उस गर्न गएको बेला नहरहरू हुन्थ्यो के अरे चापाकोट जानेबाट, त्यो तल चापाकोट तल उसबाट हुँदै यता गलेङबाट हुँदै चापाकोटबाट घुमेर आएर पनि त्यहाँ हाम्रो धेरै भिडन्तरहरू भएका छन् त्यतिखेर, त्यस्तो मुठभेड हुन्थ्यो।
हजुर, ए,
तर चाहिँ त्यस्तो उस चाहिँ अतुलनीय क्षति चाहिँ भएन।
त्यो ठुलो क्षति चाहिँ भएन त्यहाँ त्यस स्थानमा चाहिँ। त्यस्तो मनोकामनाको विषयमा कुराकानी गर्दाखेरि चाहिँ।
हाम्रो लागि तपाईँको एउटा सरप्राइजेज लडाइँ हो होइन।
हजुर
अनि अर्को कुरा मनोकामना एकदम हामीले फेस गरेको दुश्मनको घेराबन्दीलाई तोडेर हामी तोड्न सफल भएको लडाइँ हो मनोकामना।
हजुर हजुर
कसरी भन्नुहुन्छ भने हामी त्यहाँ पनि यस्तो सरप्राइज दिएर तपाईँको उस गऱ्यो भने बिहानै तपाईँको आर्मी चाहिँ राति नै करिब करिब मनोकामनाको तल एउटा त्यो उस छ, डाँडो छ, त्यसको ठाउँ ठ्याक्कै मैले नाम भुलेँ होइन, त्यसको नाम भुलेँ। त्यहाँनिर त्यो मनोकामना भन्नाले जहाँ हामी बसिराखेका छौँ त्योभन्दा समथिङ समथिङ तपाईँ 400-500 मिटर मात्रै, 400-500 मिटर, 200-300 भनौँ, 200-300 मिटर मात्रै तल आर्मी आएर छुपिसकेपछि माथिबाट त्यो हेली ल्याएर ल्यान्ड गरेर रहेछ क्या, हेली ल्याएर ल्यान्ड गरिसकेको रहेछ।
हजुर हजुर,
अनि माथिबाट सँगै हेली आउने, तलबाट राति आएको ग्रुप तलबाट एकदम रेडी अवस्थामा बसेको रहेछ।
ए
जब अब हाम्रो त सेन्टीले चाहिँ तपाईँको जब हेली आएपछि अलाउड भयो सबै टिम होइन, अलाउड हुँदाखेरि तपाईँको त्यहाँ त तपाईँको फेस टु फेस के एक यस्तै हाम्रो त्यहाँ 2-3 जना कमान्डरहरू गुमायौँ होइन हामीले, ठुलो क्षति भएको। तपाईँको यस्तै फेस टु फेस के यस्तै तपाईँको यो ओल्लो घर भयो, यो पल्लो घरको भित्तामा आर्मी छ, ओल्लो घरमा चाहिँ तपाईँको यस्तै हामी यस्तै फेस टु फेस गरेर तपाईँको त्यहाँका त्यहाँ हामीले जुन यस्तो गोठहरू हुन्छ, गोठहरूमा हामी बसेको साइडमा यस्तो यस्तो पाडा त कति गोली लागेर पाडा अनि गाई बस्तुहरू कति मारिएका छन् आर्मीको गोलीले।
तपाईँहरू हुनुहुन्छ, गाईबस्तुहरू पनि त्यहाँ मारिए होइन?
अनि त्यसपछि चाहिँ तपाईँको हामी त्यस्तो गर्दै गर्दै जाँदाखेरि माथि डाँडामा हाम्रो एलएमजी ग्रुप थियो, त्यो एलएमजी ग्रुपले अलिकति माथिको हेलीलाई चाहिँ अलि चाहिँ उस असर गर्यो भनौँ न। अनि त्यसले गर्दाखेरि अलिकति हामी सेभ हुन पुग्यौँ। सेभ हुँदा पनि अब हाम्रा धेरै कमान्डर दुईजना तपाईँको हाम्रो बटालियन भिसी दुईजना त्यहाँ शहादत हुनुभएको त्यतिखेर।
त्यस दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? बिहानैबाट लडाइँ भएको होइन त्यो?
हामी भर्खर खाना खाँदै, हामी त त्यो खाना पकाउने तयारीमा अनि पकाउँदै थियौँ, कोही पकाउने साथीहरू पकाउँदै थिए, अनि अब ड्युटी गर्ने साथीहरू ड्युटी उस गरेको, तर त्यो आर्मी चाहिँ बिहानै छुपिएर तलबाट उस भएर आएको रहेछ।
ए
अनि हेली आउँदाखेरि हामी अलिकति आयो आयो भन्ने भयो, आउँदा त्यो हेलीबाट झर्दा बित्तिकै फायर सुरु भयो, ऊ नजिकै आइसकेको रहेछ कि।
ए हजुर,
त्यसो भएर त्यहाँ दुर्घटना भयो। त्यहाँबाट फेरि त्यो दिनभरि करिब करिब त्यहाँ त्यस्तै भयो। अनि माथि डाँडाबाट हल्का हामी सेभ हुँदै उस गर्दै गऱ्यौँ। अनि त्यसपछि फेरि राति त्यहाँ तल झरेर त्यहाँ कस्तो छ भने मनोकामना तल उस झरेर एउटा उहाँ सुन्तलाबारी अथवा पारी जाने, हामी त्यो बाहेक अरू त्यो टपबाट हामी निस्किने ठाउँ छैन, त्यहाँबाट फेरि तलै झर्नु छ, तल जम्मा आर्मीले कब्जा गरेको छ हेर्नुहोस्।
ए हजुर,
अनि त्यसपछि अब साँझ त्यही 7-8 बजेसम्म, 7 बजेसम्म त हामी त्यो टिक्यौँ। त्यसपछि चाहिँ तल सेभ भएर पारी डाँडा गइसकेपछि अनि पारी डाँडा पनि त्यस्तै तपाईँको पुरै चारैतिरबाट घेरा हालेर आएर रहेछ क्या। अनि भोलि करिब करिब हाम्रो त्यो क्षण त असाध्यै एकदम पीडादायक क्षण भयो। हामी धेरै साथीहरू घाइते, साथीहरू धेरै घाइते हुनुहुन्थ्यो होइन, अत्याधिक घाइते हुनुहुन्थ्यो। अनि त्यसपछि गएर कोही साथीहरू त हामीले अब उस गर्दा गर्दै बाटोमा बोकेर लिँदा लिँदै पनि साथ भएको छ धेरै साथीहरूको। अब अहिले ठ्याक्कै मैले उस गरिनँ, हाम्रो दुईजना कमान्डर हुनुहुन्थ्यो, मेरै कमान्डर हुनुहुन्थ्यो, बटालियन पिसी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको त वहीँ अन the स्पटै भइसकेको थियो, हामीले उस गर्न सकेनौँ।
अनि त्यहाँबाट तपाईँको धेरै साथीहरू बाटोमा ल्याउँदा पनि राति अब किनकि अब यस्तो भयो क्या, अब त्यो स्वास्थ्यकर्मी साथीहरूले त्यस्तो बिचमा तपाईँको ब्यान्डेज गर्ने पनि कसैलाई अवस्था
भएन।
भएन थियो, नभएको
त्यो सेनाले तपाईँहरूलाई चाहिँ पिछा गर्यो भनौँ न, खेदिराख्यो।
खेदी उस गरिरहेको, चारैतिरबाट घेरा हालिरहेको, हामी कसरी बस्ने र उस भन्ने थियो।
हजुर,
अनि तर त्यहाँ चाहिँ मुख्य कुरा चाहिँ डाँडाको अलिकति त्यो एलएमजी ग्रुपले राम्रो चाहिँ उस गर्दाखेरि हामी त्यहाँबाट केही न केही हाम्रो ग्रुप ठुलै टिम थियो होइन, बच्न सफल भएको।
सुरक्षित हुनु पुग्यो। त्यस स्थानमा तपाईँहरूको ठुलो कार्यक्रम पनि थियो, गण्डक क्षेत्र स्तरीय भन्ने पनि थियो,
त्यही गण्डक क्षेत्र स्तरीयकै पुरै उसको डिभिजनकै कार्यक्रम थियो, प्रशिक्षण जस्तो कार्यक्रमको लागि हो त्यहाँ गएको।
कार्यक्रम थियो। हजुर,
अनि त्यसपछि गएर चारैतिरबाट त्यही थाहा पाएर घेरा हालेको रहेछ।
कति बेरसम्म भयो लडाइँ चाहिँ?
लडाइँ त तपाईँको करिब करिब बिहानदेखि साँझैसम्म भयो क्या लडाइँ।
साँझैसम्म भयो होइन?
साँझसम्म लडाइँ हामी अलिकति डिफेन्सिभ हिसाबले उस गऱ्यौँ, हामीले अलि रक्षाको लागि बढी गऱ्यौँ होइन।
हजुर,
उसलाई हाम्रो उस योजनाभित्र पार्नुभन्दा पनि हामी दुश्मनको योजनाभित्र परेको हुनाले हामी अलि रक्षात्मक नै भएर तपाईँको लडाइँ गर्नुपर्ने अवस्था देखियो। कसरी हुन्छ उसको घेरालाई तोडेर बाहिर गएर फेरि हामीले एन्ट्री घेरा हाल्नुपर्ने भएर पारीबाट एन्ट्री घेराबाट पारीको ग्रुपले जुन पारी बसेको ब्रिगेड थियो त्यो ब्रिगेडले चाहिँ सपोर्ट दिँदाखेरि आर्मी अलिकति ऊ ब्याक भएपछि बल्ल चाहिँ साँझ हामी त्यहाँबाट उस गर्न
त्यहाँ शान्त भयो।
होइन, शान्त त होइन, लडाइँ त भइ नै रहेको थियो, तैपनि अलिकति रिट्रिट हुन चाहिँ सफल भयौँ हामी।
कति बेर अर्को दिन पनि त्यस्तै लगातार लडाइँ भइराख्यो कि?
अर्को दिन पनि लगातार लडाइँ भएर अर्को दिनभन्दा 3 दिनसम्म लगातार लडाइँ। त्यहाँबाट त हामी उस गर्दै जाँदाखेरि हाम्रो त्यो ढाडमा के अरे टेकेर टाउकोमा हान्ने योजना त पार्टीको ठुलो उस चाहिँ थियो, एउटा करिब करिब उसै थियो होइन।
हजुर
भएर तपाईँको हामी 3 दिनसम्म त्यहाँ लगातार लडाइँ भयो कि 3 दिनपछि अलिअलि अलिकति हामी सेफ एरियातिर गयौँ,
हजुर, 3 दिनसम्म दिवस लगातारै लडाइँ भइराख्यो।
लडाइँ भयो।
त्यो अलि 3 दिनमा अलि बढी पहिलो दिनै होला होइन अलि?
हजुर, पहिलो दिन नै हो हाम्रो बढी क्षति भएको पनि पहिलो दिन हो। त्यसपछि त हामी अलिकति डिफेन्सिभ कहाँ हाम्रो चाहिँ एरियालाई चाहिँ उस गरेर उसलाई उसको घेराभित्र परेका हामी, तर उसलाई एन्टी घेरा हालेर अलिकति हामीले चाहिँ उसलाई ठुलो क्षति बनायो, ऊ चाहिँ ब्याग हुन बाध्य भएको हो।
हजुर,
अनि पछि पनि उसको उताबाट तपाईँको मम्मीबाट एउटा ग्रुप आएको, चापाकोटबाट अर्को ग्रुप निस्केको, माथि डाँडाबाट तपाईँको त्यो दार्जिलिङ हुँदै माथि उता घेरा हाल्ने हिसाबले आइरहेको ग्रुपलाई चाहिँ त्यहाँ साथीहरू तलै बाटो त्यो उस गरेको एम्बुस राखेका साथीहरूले ब्लक गरिदिनु भयो। ब्लक गरेपछि अलि ऊ चाहिँ ब्याग भयो 3 दिनसम्म। तर फाटाफुट्टा लडाइँ त कुनै न कुनै हिसाबले भइराख्ने भयो कि।
ए गोली हानाहान।
पहिलो दिन त तपाईँको दिनभरि नै हो, हाम्रो बेसरी क्षति पनि त्यहाँ ठुलो भयो होइन, त्यसो भएको सर।
हजुर, हेलिकप्टरले पनि क्षति पुऱ्यायो होला।
हेलिकप्टरले त त्यही उसको त्यतिखेरको आर्मीको मुख्य साधन र उस नै भन्ने नै तपाईँको हेलिकप्टर थियो।
हजुर
किन भन्दाखेरि माथिबाट उसले उस गर्दा बित्तिकै आर्मी चाहिँ अलिकति सपोर्टेड हुन्थ्यो, नत्र हामीसँग उस गर्दा जस्तो घेरा हालेर आए पनि यदि हेलिकप्टर यिनीहरू उयो थिएनन् भने
हजुर,
एकदम सहर्ष चाहिँ उसले चाहिँ हात उठाउने अवस्था हुन्थ्यो कि।
ए
त्यो हेलिकप्टरले गर्दा फाइटर विमानले गर्दाखेरि हामीलाई अलिअलि बढी असर पार्ने, उसले त्यत्तिकै बम खसालिदिए पनि तपाईँको हाम्रो चाहिँ उस हुने क्षति हुने, त्यसबाट बच्नको लागि पनि हामीले
हजुर, त्यहाँ तपाईँहरूको ग्रुपबाट पनि क्षति हुने त्यस्तो भयो कि भएन? हात हतियार गुमाउनु पर्ने कस्तो?
हात हतियार त गुमेन। एउटा दुईवटा इन्सास M16 त्यहाँ हाम्रो दुईवटा कमान्डरले बोक्नु भएको थियो यो बटालियन बिसीले। अनि एकजना विवेक हुनुहुन्छ, उहाँ उताबाट ढाडमा टेकेर टाउकोमा हान्ने अभियानमा उहाँ पश्चिमबाट आउनुभएको दैलेखको, उहाँहरूले बोकेको।
हजुर
अनि नेत्र हुनुहुन्थ्यो एकजना हाम्रो कमान्डर, उहाँले बोकेको दुईवटा हतियार चाहिँ गुम्यो, अरू चाहिँ खासै केही उस भएन।
हजुर, मृत्युको हिसाबले कतिजना सङ्ख्या भएको थियो केही याद छ हजुरलाई अहिले?
मृत्युको हिसाबले हाम्रो तपाईँको एकदम यथार्थ भन्नुपर्दाखेरि 65 जना जति हाम्रो मृत्यु भएको हो त्यहाँ जना
65जना सङ्ख्या चाहिँ त्यहाँ तपाईँहरूका साथीहरू गुमाउनु पर्यो होइन?
गुमाउनु परेको थियो, धेरै ठुलो क्षति हो।
ठुलो क्षति नै भएर रहेछ। त्यस क्षेत्रका अन्य धेरै लडाइँ भए, तिनगिरी लगायतका लडाइँहरू पनि भए होइन तिनगिरीमा?
तिनगिरे भुटुके,
हजुर, भुटुके भन्ने फेरि कुन ठाउँ?
त्यो पाल्पाकै भुटुके भन्ने हो लडाइँ।
त्यहाँ पनि तपाईँको चाहिँ सेनासँगै
सेनासँगै फेस टु फेस।
कस्तो थियो त्यो भुटुकेको बारेमा भनिदिनुहोस्, जानकारी गराउनु।
भुटुके तिनगिरे र भुटुके करिब करिब सँगसँगै त्यो डिभिजनकै हाम्रो चाहिँ यो डिभिजनकै फोर्स थियो होइन।
ए हजुर
तपाईँको हामी चाहिँ एउटा यो खास लडाइँकै सिलसिला हो एक हिसाबले, पार्टीको चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने योजना अन्तर्गत भित्रकै हो। हामी दुश्मनलाई चाहिँ तल उसमा चाहिँ उस घाँस घाँसमा लिएर चाहिँ तपाईँको अब पार्टीले चाहिँ अब कब्जा गर्ने करिब करिब रणनीतिमा थियो होइन।
हजुर।
त्यही सिलसिलामा हिँड्दै गर्दाखेरि उसको पनि त्यस्तै चाहिँ तपाईँको यिनी यो गण्डक क्षेत्रमा बढी फोकस गरेको थियो।
हजुर।
चारैतिरको तपाईँको नेपालभरिको अलिकति त्यो रणदल, भवानी बक्सगढ यिनीहरू गण जत्तिका जम्मै उसमा गण्डक क्षेत्रमा थियो होइन।
हजुर।
अनि यिनीहरूलाई चाहिँ पहिल्यैदेखि अब उसमा के अरे तिनगिरेमा त्यो पनि त्यस्तै हो क्या, ऊ पनि एकदम क्यामोफ्लाज शैलीबाट राति राति हिँड्ने, सेप उसो गर्ने, करिब करिब हाम्रो युद्धकला उसले चोरेको भनौँ न।
हजुर।
अनि त्यो युद्धकलालाई हामीले क्रस गरेर तिनगिरेमा चाहिँ ठुलो उसको अत्याधिक क्षति भएको तिनगिरेमा।
ए, तिनगिरीमा चाहिँ त्यो भुटुकीमा फेरि तपाईँ भुटुकीमा हुनुहुन्थ्यो कि तिनगिरीमा हुनुहुन्थ्यो?
म तिनगिरे थिएँ, भुटुकेमा पनि ठुलो क्षति गराएको।
ए
तिनगिरे भुटुके करिब करिब यिनी चाहिँ ऊ आर्मी चाहिँ एकदम तहस नहस चाहिँ भएको।
ए
हुन चाहिँ उसले चाहिँ हामीलाई चाहिँ उस गर्न पार्न खोज्या हो होइन, आफ्नो एम्बुसमा उसले पार्न खोज्या हो, तर त्यसको एम्बुसलाई चाहिँ हाम्रो उसले चाहिँ क्रस गरेर
हजुर। भुटुकी र तिनगिरी सँगसँगै भएका हुन् कि एकै दिन कि कस्तो?
सँगसँगै यो हामी यो करिब करिब यो हाम्रो डिभिजनै यतै थियो क्या, सबै डिभिजन पार्टीको हामी अलिकति केन्द्रित थियौँ त्यो हिसाबले।
हजुर। हजुर।
अनि भुटुके, तिनगिरे अनि यहाँ सबै चाहिँ करिब करिब त्यही सिलसिलामा लगातार हामी 5-7 दिन लड्या हो नि त त्यहाँ त
ए, तिनगिरीमा चाहिँ तपाईँहरूको क्षति कतिपय साथीहरूले अलिक बढी नै भयो, हामीलाई सेनाले त्यहाँ पनि अलिकति खेद्यो भन्ने कुरा पनि सुन्थ्यौँ, कस्तो थियो?
होइन। उसको क्षति चाहिँ तपाईँको उतातर्फको हिसाबले त हाम्रो कमै हो, तर क्षति लडाइँमा गएपछि अब तपाईँको कहीँ उता क्षति हुने कहीँ यता पनि हुने होइन।
हजुर।
लड्न गएपछि म अब कहीँ न कहीँ सकुशल हुन्छु भन्ने भन्दा पनि लडाइँमा गएपछि अब त्यो अलिअलि त भइ नै हाल्छ, तर उसको म्याक्सिमम् क्षति भएको।
यो खारा, दोस्रो खारामा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो, त्यो एकदमै ठुलो मात्रामा क्षति भएको भन्ने कुरा पनि सुन्थ्यौँ तपाईँहरूका साथीहरूबाट चाहिँ।
हजुर हजुर।
त्यो खारामा जानको लागि तपाईँ यही क्षेत्रबाटै, गण्डक क्षेत्रबाटै लाग्नुभयो कि कस्तो थियो?
होइन, खारामा म चाहिँ यस्तो थियो, म यो गण्डक क्षेत्रबाट हामी हाम्रो टिम चाहिँ उता पश्चिम फर्केको थियो, फर्केको त्यहाँबाट म घर भेट्न गएको थिएँ होइन, यहाँबाट भनौँ न गण्डक क्षेत्रबाट।
हजुर।
अनि म खास गण्डक क्षेत्र बसेर भनेको गण्डक क्षेत्र त्यही हाम्रै टिमसँग म घर भेटघाट गर्न भनेर गएको। घर भेट्न गएर आइसकेपछि तपाईँको त्यहाँ नौमुलेमा प्रकाण्डको घटना सुन्नुभएको थियो होला। नौमुलेमा त्यस्तो घटना भएको रहेछ, हामीलाई थाहा भएन।
हजुर।
अनि नौमुले बजारमा तपाईँको म चाहिँ नौमुले बजारमा हामी 3जना साथीहरू थियौँ।
हजुर।
हामी बजारमा आउने पनि दिउँसो त्यस्तो घटना भएर रहेछ हेर्नुहोस् होइन।
के घटना थियो?
हाम्रो प्रकाण्डलाई त्यहाँका उसहरूले भनौँ न छोपेर आर्मी लगायत अब त्यहाँ चाहिँ भिडन्त भएर रहेछ के भएको रहेछ।
ए,
धन्न प्रकाण्डले नमारेको नि त, त्यहाँ उसको अङ्गरक्षकलाई उस गरिदिए, मारिदिए होइन।
उनीहरूले समाते प्रकाण्डलाई। हजुर।
भएपछि त्यसपछि चाहिँ तपाईँको उहाँलाई चाहिँ त्यस्तो भएको रहेछ, हामीलाई थाहा थिएन। हामी बजारभित्र पस्यौँ, पसेर एउटा ठाउँ नास्ता खाने ठाउँमा ए तपाईँहरू यस्तो हेर्दाखेरि तपाईँहरू यस्तो माओवादी जस्तो हुनुहुन्छ, यहाँ त ठुलो उस भएको छ, यहाँ अहिले हामीलाई उस भयो भने तपाईँहरूलाई समातिहाल्छन्, ल ल तपाईँहरू गइहाल्नुहोस् भनेर त्यसले सूत्र दियो। हेर्नुहोस्, सूत्र दिएपछि त्यो रातैभरि त्यो अनि त्यही सूत्र पनि दिने, हामी ट्याक्क पुल पारी क्रस पनि गर्ने,
हजुर। हजुर।
आर्मी पनि आउने भयो त्यहाँ त्यही नौमुले हामी त्यसपछि हामी पारी त्यो खेतै खेत दौडेका छौँ, वारीबाट पुरै आर्मीले सके जतिको हतियार हान्यो।
ए, त्यही ठाउँमा तपाईँहरू जहाँ खाजा खाँदै हुनुहुन्थ्यो? हजुर।
हानिसकेपछि तपाईँको भाग्दा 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 तपाईँको एकजना हाम्रो त्यहीँकै मिलिसिया कमान्डर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यहीँ पुलको पारिपट्टि नै उस ढालिदिइहाल्यो।
ए, तपाईँहरू तिनजनामा?
त्यसपछि हामी 3जना मात्र, एकजना लेडिज पनि हुनुहुन्थ्यो त्यसमा होइन, आशा भन्ने आशा कमान्डर लेडिज पनि हुनुहुन्थ्यो।
ए,
अनि उहाँलाई चाहिँ के अरे उनीहरू चाहिँ त्यो तल एउटा घट्ट हुन्छ नि त्यहाँ नौमुले घट्ट थिए कि पानी घट्ट, त्यो घट्टको तल त्यो उसमा गएर तिनीहरू बचेछन् होइन।
पानीघट्टा। हजुर।
अनि जीवन चाहिँ त्यो उसको त्यो हरियो उसको खोलाको तल यस्तो खोला आयो हुन्छ नि, त्यो खोलाको बाहिर पानी छर पानी छर झरिरहेको, त्यहाँभित्र गयो भने त्यो ढुङ्गाको उसकै ओडार जस्तो त्यहाँ आएर बचेको रहेछ।
हजुर हजुर।
म चाहिँ तपाईँको यस्तो यस्तो माथिबाट खोलो बगिरहेको, अब लक पनि होला, अनि यो ढुङ्गो होइन, यस्तो ढुङ्गो यहाँ चाहिँ यहाँ नै खुट्टानिर तपाईँको उस छ होइन, बनमारा अनि हरियो हरियो पात सदाबार हरियो भइरहेको छ नि, त्यो पात थियो। त्यो पातले चाहिँ तपाईँको के गरेको भने त्यो पाततिर खुट्टा अनि त्यो ढुङ्गातिर यस्तो गरेर, अब विकल्प केही पनि नै, हामी घर पनि नगएको निशस्त्र छौँ, हामीसँग ग्रेनेड पनि छैन, हतियार पनि छैन।
ए हजुर।
अब ग्रेनेड भए मैले हानेर त्यसलाई चाहिँ अब आर्मी त्यही मेरो खुट्टा, मैले खुट्टा राखेको त्यही बुटा तिनचोटि समातेर त्यही खोला माथि जान्छ, त्यही तिनचोटि समातेर तल आउँछ। हेर्नुहोस् होइन, म त त्यो यस्तो पुरै अब लास्ट अन्तिम डेट हो भनेर केही छैन, अब हतियार भए मारेर हानेर मर्ने हो जो हुन्थ्यो त्यहाँ, अब केही छैन, मारे भनेको पुरै चाहिँ म त्यो उसमा ढुङ्गामा अडेस लगाइरहेको, यस्तो माथिबाट ढुङ्गो थियो होइन, त्यो माथि ढुङ्गाबाट फेरि अलिकति त्यो दिन के भयो भने माथि डाँडा हाम्रो एउटा कम्पनी रहेछ, त्यो कम्पनीले अलिक फायर गरिरहेको हुनाले उसले त्यहीँ डाँडाबाट माथि फायर गरिरहेको होइन, गर्दाखेरि तपाईँको अनि साँझ पऱ्यो, साँझ परेर ऊ उता स्कुलतिर एउटा स्कुलतिर गएर बास बस्यो राति आर्मी।
ए तपाईँ त्यहीँ नजिकै हुनुहुन्छ? हजुर।
त्यसपछि म त्यो खोलाबाट निस्किँदै निस्किँदै गर्दाखेरि भोलि बिहान
एकैछिन, त्यो त्यस बेला चाहिँ माथिको जुन तपाईँहरूको ग्रुप थियो त्यो ग्रुपले उ गरिसकेपछि फायर खोलिसकेपछि तपाईँहरूलाई खोज्न चाहिँ भ्याएन होइन, अथवा त्यो त्यतातर्फ ध्यान दिएन होला सायद।
होइन त्यतातिर ध्यान दिएन, उनी गइसके त्यहाँ टिममा पुगिसके भन्ने परेछ उसलाई।
ए हजुर
अनि म जहाँ लुकेको, तर कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ क्या मान्छे, त्यो आर्मीले जुन मैले बुट्टा खुट्टा राखेको छु त्यो बुट्टा समातेरै माथि जान्छ होइन, खोला यता साइडमा खोला छ कि, त्यो खोला छ, सानो खोला पानी बगिरहेको, अनि त्यही बुट्टा समातेर माथि जान्छ, त्यही बुट्टा समातेर तल आउँछ फेरि।
हजुर
तर देखेन, नदेखिसकेपछि राति यता आएर स्कुलतिर बस्यो। म त्यो रातभरि त्यो भिड छ क्या, फेरि त्योभन्दा माथितिर जाने ठाउँ छैन, त्यो माथि भिरबाट भिरको टपबाट साथीहरूले फायर उस गरेको, उसलाई दुश्मनलाई उस गरेको। अनि त्यो रातभरि त्यही भिरमा म करिब करिब बिहान बेलुका 8 बजे हिँडेको, बिहान 5-6 बजे माथि माथि डाँडा हाम्रो टिम भएको ठाउँ पुगेको छु एक्लै रात।
हजुर। एक्लै जङ्गलमा। अरू दुईजना साथीहरू फेरि कता जानुभयो?
अरू दुईजना साथीहरू त्यहीँ लुक्नु भएको रहेछ। भोलि बिहान चाहिँ अनि उहाँहरू पनि सम्पर्कमा जानुभयो। अनि त्यहाँ टिमलाई भेटिसकेपछि मैले त्यो जुन खाराको कुरा गर्दै थिएँ, त्यसपछि टिमलाई भेटिसकेपछि म त खासै गण्डक क्षेत्रको हो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ म त्यो चालक भन्ने हाम्रो कम्पनी भिसी हुनुहुन्थ्यो, अनि उहाँहरूको टिममा गएर जोडिएँ कि म
ए तपाईँहरू खासमा यो क्षेत्रबाट खारा पुग्ने भनेर लडाइँको लागि भनेर जानुभएको छैन, घर भेट्न चाहिँ जानुभएको थियो बिदामा?
घर भेट्न गएको, घर भेट्न जानु त्योभन्दा अगाडि कुरा है।
हजुर
त्यसपछि अनि त्यो टिमसँग जोडिएर आएँ। त्यो टिमसँग जोडिँदै आउँदाखेरि म चाहिँ पश्चिमकै टिमसँग त्यहीँबाट अनि मलाई चाहिँ सरल प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँको उसमा भिसी बनाएर पठाएँ मलाई, प्लाटुन भिसी बनाएर।
हजुर
त्यही टिमबाटै त्यही टिमसँग यता आएँ। हाम्रो कमान्डर बटालियन कमान्डर रमेश अनि बटालियन भिसी सम्भव हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट खारा त्यही टिमसँगै म खारा आएँ। त्यही टिम
त्यो खास तपाईँको त्यस स्थानमा लड्ने खारा लडाइँ हुँदैछ भन्ने कुरा नि थाहा थिएन होला होइन?
म थाहा थिएन, म घर भेट्न आएको डाइरेक्ट त्यही अभियानमा आउँदाखेरि अनि खारा लडाइँ भयो, उस गर्ने जाने भन्ने पुरो पार्टीको एजेन्डा त त्यो एक महिना अगाडि कुरा हो।
हजुर
भइसकेपछि अनि त्यहाँ खारा त्यही टिमसँग म आएँ। आइसकेपछि खारा लडेर खारा लडाइँ भयो भनौँ न, भयो।
हजुर। नौमिलेको त्यो घटना नभएको भए तपाईँ सम्भवतः खारा जानु पुग्नुहुन्थेन।
म सिधै गण्डक क्षेत्र आइहाल्थेँ, म सिधै गण्डक क्षेत्र आउँथेँ। नौमुलेको घटनाले गर्दाखेरि म त्यहाँको टिममा जोडिएँ। त्यहाँ टिम त्यसपछि त्यहाँको टिममा त हामी 3-4 महिना त त्यहाँ त पुरै त्यहाँ दुल्लु र त्यो नौमुलेको पुरै भिडन्त त्यो चालकको हाम्रो टिमले त्यहाँ राति राति त्यहाँ त कस्तो भयो भने जनता, स्थानीय जनताले त्यो सुराकीको उस गरे हुनाले स्थानीय जनतासँग बढी झडप थियो हाम्रो होइन।
हजुर हजुर।
झडप भएको कारणले राति राति हामी आउने पुरै उस गर्ने, दिउँसो दिउँसो आर्मी जाने र पुरै त्यहाँ त पुरै गाउँ बस्ती नै खाली भएर जम्मै उस उतातिर बसेको थियो कि
ए त्यहाँका स्थानीय जनताहरूले तपाईँहरूको सुराकी गरिदिने होइन सेनाहरूतर्फ?
जम्मै खाली गरेर सुराग गरिदिए भनेर त्यो प्रकाण्डको चाहिँ उस घेरा हाल्नेमा स्थानीय जनताले चाहिँ घेरा हालेको भन्ने कुरा भएर त्यही दुर्घटनाले चाहिँ राति राति अब हामी चाहिँ त्यहाँ चाहिँ तपाईँको कसैले त्यो कस्तो अवस्थामा छोडे हुन्थ्यो भने भात त्यत्तिकै पाकेको छ, चुलोमा आगो बलिरहेको छ, त्यस्तो छोडिदिएर पनि भागेको क्या जनता, त्यस्तो थियो।
जनता।
अनि त्यहाँ लडाइँपछि धेरै पछि अब के अरे त्यही टिममा जोडिएर म खारा आएँ भनौँ न।
हजुर।
खारा लडाइँ पनि तपाईँको यति यति कठिन, यति असहजपूर्ण भयो कि तपाईँको बेलुका चाहिँ हामीले त्यहाँ पनि त्यस्तै भयो क्या। अलिकति हाम्रो टिमले 11 बजे फायर खोल्ने भनेको थियो, दुश्मनको एउटा टिम उस गएको रहेछ, गस्ती गएको रहेछ।
हजुर।
गस्ती गएको टिमले पहिल्यै थाहा पाइदिइहाल्यो, हेर्न पहिल्यै सुरु भइहाल्यो फायर सुरु। 10-11 बजे फायर खोल्ने भनेको 10 बजेबाट सुरु भइसक्यो भयो पुरै चाहिँ तपाईँको।
हजुर।
त्यहाँ पनि हामीले चाहिँ करिब करिब तपाईँको बङ्करहरू सबै ध्वस्त भइसकेको थियो। जब माथिबाट तपाईँको उस आयो, हेली आयो, हेली आएपछि अनि हाम्रो क्षति अलिकति बढी हुनु भयो। हामी त्यहाँ त 11-12 बजीसम्म लडेको नि त, अर्को दिनको 12 बजीसम्म लडेको
अर्को दिनको बिहान 2-3 दिनसम्मै लड्ने भन्ने योजना पनि थियो अरे।
थियो। त्यही भएर त हामीले पुरै चाहिँ तपाईँको यो काल्लाहरू हुन्छ नि, भित्ता, यस्तो भित्ताहरू काल्ला भनौँ, तलमाथि काल्लाहरू हुन्छ तपाईँ काल, त्यसलाई के भन्नुहुन्छ, भित्ता, काल्लै भन्छ होइन।
हजुर। काल नै भन्दा। हजुर।
हो, त्यो काल्लाभित्र हामीले त्यो खनेर हाम्रो हात हतियार पनि खन्ने सबै व्यवस्थितै उस गरेर खनेर पुरै चाहिँ तपाईँको बङ्कर बनाएर अब टाउको उठायो भने उसले हान्ने, अनि ऊ बाहिर निस्क्यो भने हामीले हान्ने भइरहेको थियो क्या।
बङ्कर बनाएर त्यहाँ होइन? तपाईँ एसल्टमै हुनुहुन्थ्यो पहिलो एसल्टमा?
एसल्टमा म पहिलो एसल्टमा थिएँ, सरल थिए मेरो चाहिँ उसको, म चाहिँ अविरल यात्रीको कमान्डोमा थिएँ, अविरल यात्रीको उसमा कम्पनीमा थिएँ।
हजुर।
अनि पहिलो एसल्टमै त्यहाँ त बहुत ठुलो उस भयो, हाम्रो क्षतिभन्दा पनि ऐतिहासिक लडाइँ भयो त्यो खारा।
हजुर। कस्तो थियो त्यो दिनलाई, त्यो जुन लडाइँको दिनलाई सम्झिँदाखेरि चाहिँ के के भएको थियो, कस्तो थियो?
तिन त एकदम कहानी लाग्दा कुरा छन् सर।
हजुर।
अब तिनी दिनहरू अब हामीले अहिले चाहेर पनि तिनी दिन फर्किँदैनन् होला र अबको पुस्तालाई तिनी दिनहरू बेहोर्न पनि नपरोस्।
हजुर।
सकेसम्म राजनीति परिवर्तनका हिसाबले होस्, सबैका हिसाबले पनि सकेसम्म तिनी दिनहरूमा फर्किन नपरोस्। हाम्रा तिनी त्यस्ता त्यस्ता कलिला कलिला साथीहरू गुमाउनु पर्दा भर्खरका भर्खरका योद्धाहरू गुमायौँ होइन। अनि त्यसपछि गएर त्यतिखेरको साहस पनि अत्याधिक कस्तो भन्नुहुन्छ भने एकजना तपाईँले एक कुरा जोड्न मन लागिहाल्यो सर।
हजुर।
हाम्रो त्यो सरल दाइको बुढी बिहा गर्नुभएको थियो, उहाँको म्याडमलाई चाहिँ तपाईँ कस्तो भरे दुश्मनले पारीबाट त्यो हानेर यस्तो पानी खान्छु भन्दाखेरि ननिस्क्यो ननिस्क्यो भन्दा पानी तिर्खा लाग्यो, पानी खान्छु भन्दाखेरि ट्याक्क बाहिर टाउको उठाउँदाखेरि यहाँबाट पुरै यो यहाँको यो चोक्टै थिएन कि गाला, यत्रो उसै थिएन, मासु केही पनि थिएन। अनि त्यसपछि उहाँलाई भित्र तानेर अब त्यहाँ स्वास्थ्यकर्मी साथीहरूले ब्यान्डेज स्यान्डेज लगाइदिए। उहाँ यस्तो साहसी कि तपाईँको त्यो ब्यान्डेज स्यान्डेज लगाएर फेरि आफ्नो हतियार खोसेर फेरि लड्न गएको क्या।
त्यति साहस गर्नुहुन्थ्यो।
फेरि त्यति साहसी, बिहान लड्न गएको भन्दा पनि बिहान 12 बजीसम्म त मजाले लडेर बस्यो कि त्यस्तो। त्यसपछि उहाँको चाहिँ पछि चाहिँ तल उहाँ भेरीमा त्यही नुहाउन जाने क्रममा चाहिँ त्यो बगेर त्यो भेरी नदीबाट बगेर चाहिँ शहादत भयो।
हजुर
त्यस्तो साहसीहरू हुन्थे भनेपछि त्यो चाहिँ कहीँ न कहीँ लडाइँको र हाम्रो मुक्तिको आक्रोश चाहिँ बढी थियो क्या त्यतिखेर। त्यतिखेरको हाम्रो स्कुलिङ मात्रै नभएर हाम्रो वर्ग, हाम्रो पार्टीको सिद्धान्त पनि एकदम तपाईँको सबैलाई सुइटेबल हुन्थ्यो हामीलाई। अहिलेको कहीँ न कहीँ कतै हामीले त्यत्रो त्याग तपस्या लडाइँ रगत चाहिँ केवल यो नेताहरूको कुर्सीको लागि गरेर रहेछौँ कि भन्ने अहिले भान हुन्छ। तर त्यतिखेर हामीलाई त्यो त्यस्तो महसुस हुँदैन। सबै कमान्डरदेखि लिएर हाम्रो लेभल एउटै थियो, हरेक कुरा एउटै हुन्थ्यो होइन। अझ बरु कमान्डरले कम खाएर तलको साथीहरूलाई उस गर्नुपर्छ भन्ने भावना हुन्थ्यो त्यतिखेर। कमरेडली भावना एकदम प्रख्यात थियो क्या, एकले अर्कालाई फुल सपोर्ट गर्ने हुन्थ्यो। अब अहिले हामी कहीँ न कहीँ त्यो ठाउँबाट अलिकति परिवर्तन भए जस्तो लाग्छ अहिलेको दिनहरू सम्झिँदा। त्यही भएर हिजोका ती दिनहरू अबको पुस्तालाई भोग्न नपरोस् भन्छु म।
भन्ने चाहिँ लाग्छ। एकदमै महत्त्वपूर्ण अनुभव अनुभूतिहरू तपाईँका सुनिराखेका पनि छौँ। आगामी दिनहरूमा अन्य अनुभव अनुभूतिहरू पनि हामी सुन्दै जानेछौँ। अब तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ होइन, तपाईँ साहित्य प्रेमी पनि हुनुहुन्छ, त्यो बेलामा पनि सांस्कृतिक मोर्चामा रहेर काम पनि गर्नुभयो। केही गीत गजलहरू हामी तपाईँका सुन्नेछौँ। के छ, हामी गजल सुनौँ कि गीत सुनौँ तपाईँका?
सर, हजुरको चाहिँ सुनौलो टिभी मार्फत मैले अस्ति पहिलो मेरो अन्तर्वार्तामा पनि मैले सानो आंशिक गीतहरू गाएर सुनाएको छु। अहिले मैले प्रयास पुरै गजलकार त हो भन्दिनँ, तर मैले प्रयास गरिराखेको छु, कोसिस गरेछु।
हजुर हजुर,
अनि गजलहरू नै भनौँ कि जस्तो लाग्यो सुमन सर।
कति भयो गजल लेख्न थालेको चाहिँ?
म गजल लेख्न थालेको मैले 64 सालमा एसएलसी दिएँ होइन, 64 साल होइन 66 सालमा शान्ति प्रक्रिया आइसकेपछि यहाँ उसबाट एसएलसी दिएँ।
हजुर हजुर, शान्ति प्रक्रियामा आइसके पछाडि।
एसएलसी दिइसकेपछि अनि त्यसपछि मलाई चाहिँ एकदम यो हाम्रो त्यतिखेर गीतिकथा गजल यिनी भनेको असाध्यै एफएममा बढी बस्ने है, त्यहाँबाट म अलिक प्रभावित भएर गजल लेख्न थालेको।
हजुर,
त्यतिखेर चाहिँ मैले क्याम्पबाट पनि गजलहरू नयाँ पत्रिकामा पोखराबाट उस हुने अनि यिनीहरूमा चाहिँ अलिअलि उस गर्थेँ, कविता गजलहरू हल्का उस पढाउँथेँ, तर मैले त्यति उस गरेको थिएन। अहिले पछिल्लो चरणमा चाहिँ आफैले पनि गजल लेख्नुपर्छ भनेर हल्का हल्का लेख्ने गरिरहेको छु सुमन सर।
एकदमै सुनाउनु एउटा पहिले कुन गजल सुनाउनुहुन्छ हाम्रा दर्शकहरूको लागि?
म चाहिँ तपाईँलाई गजल त धेरै छन्, अब सुनाएर तपाईँको पनि टाइम मेरो पनि अलिकति टाइम फोन आइरहेको छ, देख्नु भएको छ होइन।
हजुर,
गजल चाहिँ अलि मैले अलि धेरै नै उस गर्ने गरेको छु। यो चाहिँ हाम्रो यो उसको चाहिँ हेटौँडाको महाधिवेशनमा उस गरे डायरी,
प्राप्त गर्नुभएको थियो होइन एउटा?
अनि त्यसमा चाहिँ मैले अलिकति गजलहरू राख्ने उस गरिराखेको छु। गजल चाहिँ मैले अहिले अलिकति समाज प्रेमी र अब म आफैलाई पनि आफ्नो जीवनमा भोगिएको कुरा उतार्न खोजेको छु सर, एक।
हजुर
अनि दोस्रो कुरा कहीँ न कहीँ यो चाहिँ तपाईँको हामी सम्पूर्ण तपाईँको यो हाम्रो जनमुक्ति सेनाकै विशेष विशेष उस गरेर तपाईँले कहीँ न कहीँ हाम्रो भावनाहरूसँग हाम्रो अहिलेको अनि गरेको हुनाले अहिलेको पनि तपाईँको अब पनि हामी जनमुक्ति सेना हिजोको परिस्थिति आयो भने हामीले जति हिजो बलिदान गऱ्यौँ तिनी शहीद 17,000 शहीदहरूको सपना पुरा गर्नको लागि पनि तयार छौँ भन्ने चाहिँ एउटा सन्देशमूलक गजल मैले लेखेको छु।
हजुर,
यो हजुरको माझमा थोरै 3 शेर सुनाइदिन्छु।
हस्, एकदमै
हिजो लडाइँ लडेकै हो देशको लागि भनी, हिजो लडाइँ लडेकै हो देशको लागि भनी, हिजो लडाइँ लडेकै हो देशको लागि भनी, देशले रगत माग्यो भने दिन्छु अझै पनि, देशले रगत माग्यो भने दिन्छु अझै पनि। झुटको खेती राजनीतिमा मौलाइरहेको छ सुमन सर, झुटको खेती राजनीतिमा मौलाइरहेको छ, भाषण दिँदा बाचा गर्छन् आदर्शका धनी, भाषण दिँदा बाचा गर्छन् आदर्शका धनी, हिजो लडाइँ लडेकै हो देशको लागि भनी। जनयुद्धमा बलिदानका कृतिहरू सुनाउनु छ सबैलाई, जनयुद्धमा बलिदानका कृतिहरू सुनाउनु छ, हार खाएन मर्दा पनि टाउको गनी गनी, हार खाएन मार्दा पनि टाउको गनी गनी। जनयुद्धमा बलिदानका कृतिहरू सुनाउनु छ, हार खाइएन मार्दा पनि टाउको गनी गनी, हार खाइएन मार्दा पनि टाउको गनी गनी, हिजो लडाइँ लडेकै हो देशको लागि भनी। Thank you Suman, यो गजल
एकदमै हिजोका विषयलाई समेट्दै अहिलेको राजनीति को एउटा चाहिँ अनुहार प्रस्तुत गर्नुभएको छ, एउटा चाहिँ दृश्य गजल मार्फत चाहिँ प्रस्तुत गर्नुभएको छ।
हजुर
धेरै धेरै धन्यवाद। र थुप्रै छन् गजल त तपाईँका होइन, धेरै छन्, अब फेरि अन्य बसाइहरूमा पनि हामी राख्दै जानेछौँ।
हजुर हजुर।
अहिलेलाई भने अर्को अरू गजलहरू चाहिँ कुन सुनौ?
अरू एउटा अब यो चाहिँ त्यो लडाइँप्रति भयो होइन।
हजुर
अनि एकजना मैले चाहिँ यो गजल अलि रहस्यपूर्ण गजल छ, यो माया प्रेम सम्बन्धमा जोडिएको छ, त्यो गजल भन्न मन लागेको छ।
हजुर, पक्कै पनि सुनाउनुहोस् न।
भेटे जति सबै मान्छे खास हुँदैन, भेटे जति सबै मान्छे खास हुँदैन, जो खास लाग्छ उसको यहाँ आस हुँदैन, जो खास लाग्छ उसको यहाँ आस हुँदैन। दुईजनाकै मुटुमाथि बहस नभइकन, दुईजनाकै मुटुका बीच बहस नभइकन अदालतको फैसला नि पास हुँदैन, अदालतको फैसला नि पास हुँदैन, भेटे जति सबै मान्छे खास हुँदैन। एकतर्फी होस् भलै उसको मन पराउने अधिकार छ, एकतर्फी होस् भलै उसको मन पराउने अधिकार छ, गलत गरिस् भन्ने कोहीको साहस हुँदैन, गलत गरिस् भन्ने कोहीको साहस हुँदैन, भेटे जति सबै मान्छे खास हुँदैन। उसको पनि इच्छा हुन्छ मालिकले झैँ हिँडौँ डुलौँ, यो अलिकति उसमा शेर छ। उसको पनि इच्छा हुन्छ मालिकले झैँ हिँडौँ डुलौँ, अरे उसको पनि इच्छा हुन्छ मालिकले झैँ हिँडौँ डुलौँ, गरिबीमा अभाव नभई दास हुँदैन, गरिबीमा अभाव नभई दास हुँदैन, भेटी जति सबै मान्छे खास हुँदैन, जो खास लाग्छ उसको यहाँ आस हुँदैन। Thank you so much.
एकदमै मिठो होइन, प्रेमलाई लक्षित गरेर गजल सुनाउनु भयो। कता कता म त्यो तपाईँको गजलसँगै हराए जस्तो पनि लाग्यो होइन।
Thank you so much Suman sir.
अनि अरू पनि गजल सुनाउँ कि के छ सर?
अरू गजल त्यही त, अब हजुरको टाइम छ भने गजल त छन्। अब
अब एउटा अन्तिम गजल सुनाउन, तपाईँको पनि फोन आइराखेको छ होइन, त्यो कारणले पनि हो।
हजुर हजुर हजुर, ल त्यसो भए मैले यो चाहिँ यो पनि अब एक अभाव टारेपछि भन्ने छ। यो चाहिँ कहीँ न कहीँ अहिलेको परिस्थिति र हाम्रो परिवेशसँग जोडिएको गजल मैले लेख्ने कोसिस गरेको छु।
हजुर,
सुन्ने दर्शकहरूलाई पनि हृदयदेखि एकदम आभार प्रकट गर्न चाहन्छु र सुनिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। एक अभाव टारेपछि अर्को अभाव आउँछ सुमन सर, एक अभाव टारेपछि अर्को अभाव आउँछ, हिजोका ती दिन सम्झिँदा आजै जस्तो लाउँछ, हिजोका ती दिन सम्झिँदा आजै जस्तो लाउँछ, एक अभाव टारेपछि अर्को अभाव आउँछ। फुलको थुङ्गा हुर्काउनलाई कहिल्यै पानी नहालेको, फुलको थुङ्गा हुर्काउनलाई कहिल्यै पानी नहालेको, उपाधिमा त्यही व्यक्तिले मालीको नाम पाउँछ, उपाधिमा त्यही व्यक्तिले मालीको नाम पाउँछ, एक अभाव टारेपछि अर्को अभाव आउँछ। हुर्काएको आटो खाने झुपडीकी आमाले हो मलाई, हुर्काएको आटो खाने झुपडीकी आमाले हो, बासमतीको चामल खोज्न बालुवाटार लाउँछ, बासमतीको चामल खोज्न बालुवाटार लाउँछ, एक अभाव टारेपछि अर्को अभाव आउँछ। फर्किआऊ गाउँ बस्तीमा तिम्रो रगत सुक्या छैन, यो सन्देश पनि छ। फर्किआऊ गाउँ बस्तीमा तिम्रो रगत सुक्या छैन, विरहमा सन्देश दिँदै कोइलीले गीत गाउँछ, विरहमा सन्देश दिँदै कोइलीले गीत गाउँछ, एक अभाव टारेपछि अर्को अभाव आउँछ, हिजोका ती दिन सम्झिँदा आजै जस्तो लाउँछ। धन्यवाद।
एकदमै मिठा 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 गजलहरू पनि सुन्यौँ, तपाईँका अनुभव अनुभूतिहरू पनि हाम्रो बिचमा राख्नुभयो, सुनाउनु भयो होइन। धेरै कुराकानी गर्ने रहर त छ, समय छैन, तपाईँको पनि व्यस्त हुनुहुन्छ होइन, आज फोन पनि आइराखेको छ, समय दुई दुईचोटि हामीलाई उपलब्ध गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मैले एउटा सानो सुना के अरे सम्पूर्ण हाम्रा यो सुनौलो टिभी हेर्नुहुने आदरणीय सम्माननीय अनि एकदम मनमुटुका दर्शक अनि श्रोता हाम्रा साथीहरू जतिलाई पनि उहाँको यो सुनौलो टिभी मार्फत जुन हामीले चाहिँ केही अब आफ्ना हिजोका विगतका भोगाईहरू वकालत गर्ने अवसर पाएका छौँ, यसको लागि पनि हजुरहरू सबैले हेरिदिनु होला भन्न चाहन्छु सर्वप्रथम, अनि अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा हाम्रो सुनौलो टिभीको मुख्य चाहिँ अब रात्र खट्नुहुने चाहिँ हाम्रो सुमन भण्डारी सरलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले चाहिँ हाम्रा भोगाईहरू, हाम्रा अतीतहरूलाई कहीँ न कहीँ खोतल्ने प्रयास गर्नुभएको छ। यो प्रयासले हाम्रा विगतलाई, हाम्रा विगतका अनुभवहरूलाई कहीँ न कहीँ एक पुस्ताका साथीहरूले पनि कहीँ न कहीँ पाना पल्टाए झैँ गरेर पल्टाउन पाउनुहुनेछ। यो अवसर तपाईँले दिनुभएकोमा तपाईँलाई हृदयदेखि नमन गर्न चाहन्छु। Thank you so much.
हस्, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ। सबै आगामी दिनमा फेरि पुनः भेट्ने बाचासहित आजको लागि भने छुट्टिन्छौँ।
हस्, धन्यवाद। Thank you.